तपाईँ विष्णु पौडेल नेकपा एमालेको अब लगातार चुनाव जितेको प्रभावशाली भनेर चिनिने नेतासँग भिडिराख्नु भएको छ, जित्नुहुन्छ चुनाव?
एकदम जित्छु म।
के छ आधार?
यो आधार त के भने मैले 36 सालदेखि विद्यार्थी आन्दोलन 36 सालदेखि बुटवलमै बसेर नेतृत्व गरेँ। 36, 46, 62, 63 हरेक आन्दोलनको अग्रपङ्क्तिमा बसेर मैले चाहिँ काम गरिरहेको छु र मसँग चारवटा शहीद जुट्नु भएको छ। यादवनाथ आलोक, रामप्रसाद चौधरी मेरै घरमा घटेको घटनामा चाहिँ शहादत प्राप्त गर्नुभएको हो भने नवराज थापा र दिलीप श्रेष्ठ मैले चाहिँ आन्दोलनको नेतृत्व गर्दै गर्दा, मैले मञ्चमा बोल्दै गर्दा मेरै साइडमा रहेका दुई ठाउँमा दुईटा शहीदहरू हुनुभएको छ र बुटवलका हरेक विकास निर्माणदेखि हरेक क्षेत्रमा बसेर चाहिँ यस क्षेत्रमा मैले काम गरेको छु। पार्टीको हरेक क्षेत्रमा बसेर काम गरेको छु। यहाँका जनतासँग परिचित छु र यहाँका जनताहरूले चाहिँ मलाई र मेरो टिमलाई अत्यन्त सहज रूपमा स्वीकार्नु भएको छ र उहाँहरूले परिवर्तन चाहनु भएको छ र मेरो प्रतिस्पर्धीले यहाँ केही पनि गर्नु भएको छैन। उहाँले 10 वर्षसम्म सत्तामा बस्दै गर्दाखेरि कुनै पनि एउटा पनि उहाँले चाहिँ कुरा उठान गरेर त्यसलाई चाहिँ सम्पन्न गरेको स्थिति छैन। उहाँले कुनै कामै गर्न सक्नु भएको छैन। जनता चाहिँ उहाँले काम गर्न नसकेकोमा एउटा पार्टीको ठुलो नेता हुँदै गर्दा काम गर्न नसक्दा जनता चाहिँ रुष्ट छन् र उहाँहरू सबैले अहिले चाहिँ हाम्रो टिमलाई, मेरो टिमलाई चाहिँ विजय गराउने कुरा गर्नुभएको छ।
विष्णु पौडेलको गढ ढाल्न त्यति सजिलो छ?
एकदमै सजिलो छ, अत्यन्त सजिलो। कहाँ गढ हो उहाँको? हिजो बालकृष्ण खाँडजीले यसै क्षेत्रको नेताले जितेका क्षेत्र हो यो। हिजो सूर्यप्रसाद प्रधानजीले जितेका क्षेत्र हो र उहाँ दुई कार्यकाल आउनुभयो। अहिले उहाँको हार्ने पालो, मेरो विजय हुने पालो, कङ्ग्रेसको विजय हुने पालो हो।
तपाईँ ढुक्क हुनुहुन्छ?
एकदमै ढुक्क, 100%।
तपाईँ जित्यो भने के गर्नुहुन्छ यहाँ विकासमा?
यो हामी जित्यौँ भने त सबैभन्दा पहिला यहाँ चाहिँ हाम्रो प्रादेशिक राजधानी बनाउँछौँ हामी। र अनि दोस्रो कुरा यहाँ सुकुम्बासी र अवस्थितको अत्यन्त ठुलो समस्या छ। त्यो सुकुम्बा हामीले चाहिँ त्यो सुकुम्बासी र अवस्थितका समस्या समाधान गर्नेछौँ। उहाँहरूलाई चाहिँ हामीले घर बनाउने चाहिँ सस्तो ब्याजमा लोन उपलब्ध गराउनेछौँ। उहाँका बालबच्चालाई चाहिँ हामीले रोजगारी उपलब्ध गराउनेछौँ। हामीले यहाँको धागो कारखाना सञ्चालन गरेर एक वर्षभित्रमा बुटवल धागो कारखाना सञ्चालन गरेर 1000 युवाहरूलाई कम्तीमा हामी तुरुन्तै रोजगारी उपलब्ध गराउनेछौँ। औद्योगिक क्षेत्र विस्तार गर्नेछौँ, त्यहाँ रोजगारी दिलाउनेछौँ। अनि हामीले कृषिको क्षेत्रमा अत्यन्त राम्रा कार्यक्रमहरू ल्याइरहेछौँ, त्यो गर्नेछौँ। कृषिलाई चाहिँ उत्पादन वृद्धि गराउनेछौँ अनि त्यतातिर रोजगारी बनाउनेछौँ। कोल्ड यहाँ किसानको उत्पादन भएका फसललाई सुरक्षित गर्न हामीले कोल्ड स्टोर निर्माण गर्ने कुरा गरेका छौँ, त्यो गर्दैछौँ। र अरू चाहिँ हाम्रो यहाँका चाहिँ धार्मिक सांस्कृतिक क्षेत्रहरूलाई विकास गर्ने कुरा गरेका छौँ। अरू सामाजिक क्षेत्र, यहाँका खेलका क्षेत्र, धेरै कुराहरूलाई हामीले समेटेका छौँ। जो काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, यहाँका जनतामा त्यो विश्वास छ। हामीले बोलेका कुरा सबै पुरा गरेका छौँ। त्यो भएर कङ्ग्रेसले बोलेपछि गर्छ भन्ने जनताको विश्वास छ। र
तर विष्णु पौडेलले त मेरो जितको घोषणा मात्रै हुन बाँकी छ भन्नुभयो नि हिजो हामीसँग कुराकानीमा।
त्यो त उहाँले कल्पनै नगरे हुन्छ। उहाँले कहाँबाट जित्ने? जनताले बुझिसके विष्णु पौडेलजीले के गर्नुभयो यहाँ भनेर। उहाँले, मैले अघि पनि भने, उहाँले सुरु गरेर अन्त गरेको एउटा प्रोजेक्ट भन्न सक्नुहुन्न। अरूले गरेको कुरालाई अनि मैले गरेको भनेर चिटिङ गरिराख्नु भएको छ। उहाँले चिटिङ गरेर जनताले बुझ्दैन त्यो कुरा, जनताले देखेको छैन, उसको अगाडि प्रत्यक्ष छ नि। त्यस कारण जनता चाहिँ अहिले विष्णु पौडेल होइन, अहिले युवराज गिरी र युवराज गिरीको टिम भनेर भनिरहेछन् र हामी जित्दैछौँ चुनाव।
धेरै धेरै धन्यवाद।
धन्यवाद।